तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ मेरो बहिनी आउन लाग्छिन्, हामी चाहिँ बस पार्क लिन जाँदैछौँ। आन्टी हाई भन्छ न। म र आन्टी चाहिँ बहिनीलाई लिन गइरहेको छौँ होइन। आन्टी जाडो भयो कि नै?
जाडो भइरहेछ।
म त खुब एक्साइटेड छु, हजुर एक्साइटेड भइसिन्छ? कति महिनापछि भेट हुँदैछ नि त गाइज होइन, यत्तिकै एक्साइटेड त हुनै पर्यो। के गर्नु अब, सबै सुतिरहन त, कुकुर भुकिरहन, हामी चाहिँ जान लाग्छ। मैले चाहिँ रातिको 9 बजिसकेको छ होइन काकी, त्यही हो होइन गाइज। अहिले चाहिँ हामी यहाँ मेन रोडमा आइसकेका छौँ होइन। अहिले चाहिँ गाडी साडी पनि बन्द भइसकेका छन्, अलिअलि बाइकहरू मात्रै हिँडिरहेछन्। हेर्नुहोस् गाइज, यस्तो छ कोलपुरमा, सुनसान छ। अहिले चाहिँ 9 बजिसकेको छ रातिको, त्यही भएर धेरै मान्छेहरू हिँडिरहेको छैनन्। अहिले चाहिँ अवस्था नाजुक छ त्यतातिरको त। हामीले चाहिँ कोहीले त खानै पनि खाएनन् होला, हामीले चाहिँ बिहानै, अब बिहान हान्छ, अघि चाहिँ धेरै छिटो खाएको के। आज त मासु पकाएको थिएँ मैले, मासु पकाएँ, आन्टीले भात पकाउनु भयो, मैले दाल लगाएँ, आन्टीले दाल बनाउनु भयो, पकाएर खाएको होइन। यसो फाइनल्ली अब चाहिँ हामी पुगिसकेको छौँ। चिसो भएर के गर्ने होला गाइस, हिँडिरहेछन्। अहिले चाहिँ हामी मेन रोडमा आइसकेको छौँ। उनीहरू चाहिँ माथि चप्पल आइसक्नु भएको छ, हामी चाहिँ यहाँ वेट गरिरहेछौँ। के हो के यस्तो दुब्लाउनु भयो मेरो आन्टी चाहिँ, आफूलाई को भन्छ। देख्न सक्नुहुन्छ यस्तो छ गाइज यतातिरको अवस्था। फाइनली अहिले चाहिँ हामीले बहिनीलाई भेटिसकेको छौँ होइन। बहिनी भोमिट भएन?
भयो नि, कस्तो गाह्रो भयो।
ए मेरो बहिनीलाई चाहिँ भोमिट भयो अरे, गाह्रो भयो अरे। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ अनि सामान लाउनु पर्ने हुन्छ होइन। धेरै सामान छ यता, यहाँ कपडाहरू छ। अब चाहिँ हामी फर्किन लागेको गाइज होइन। यता चाहिँ बहिनी आयो न।
हाई।
लास्टै गाह्रो, यता हो, लास्टै गाह्रो भयो।
कहाँनिर हो?
अलि टाढा हो, लास्टै गाह्रो भयो। होइन होला गाइज होइन। मेरो बहिनी चाहिँ यत्रो ठुली भइसकेको छिन् होइन, देख्न सक्नुहुन्छ। कहिले चाहियो भने मलाई रिक्वेस्ट गर्नु होला भनेर भन्नु होइन, के गर्नु। अहिले चाहिँ मेरो बहिनीको एसी छ के गाइज, त्यही भएर एसी लिन आइरहेको छैन होइन। एसी लिएर फेरि मेरो बहिनी चाहिँ उतै फर्किन्छन्।
कस्तो गरम छ यो।
ल तिम्रो यस्तो समात ल, देख्न सक्नुहुन्छ गाइस, मेरो काकी लक्ख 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 हिँडिराख्नु भएको छ। मलाई चाहिँ लास्टै जाडो भएको छ होइन।
सामान बोक्न नि बिहान।
वा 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 वा, खोइ के साह्रो ठुली भएको हेर्नु त। तिमी लास्टै ठुली भयो ल, अब मभन्दा नि ठुलो हुन्छ तिमी।
हुनु पर्यो त क्यारे।
घर पुग्न लागिसकेको छौँ होइन। के साह्रो अँध्यारो हो। हामी चाहिँ रुम अगाडि पुगिसकेको छौँ गाइज। उता कस्तो हतार भएको होला।
सुत्ने हो गाइज, छिटो गएर।
सुत्ने हो? तिमीलाई भोक लाग्यो नै?
भोक लागेको छ नि।
हो र, बाटोमा केही खाएनौ?
मोमो मात्रै खाएको।
मोमो मात्रै खाएको? खाना खानुपर्छ त नि।
खाना खान झ्याउ लागिरहेको थियो।
फाइनल्ली अब चाहिँ हामी कोटा पुगिसकेको छौँ होइन। यता चाहिँ मेरो काकी हुनुहुन्छ, यता चाहिँ मेरो बहिनी छन्, यहाँ चाहिँ म छु, यहाँ चाहिँ मेरो दुईवटा भाइ। अब म नि के साह्रो लजाएको मारु आयो भने छ नि।
नमस्ते मेरो छोरा।
यता चाहिँ बहिनी। कस्तो भयो त नि यात्रा?
दिदी।
यात्रा कस्तो भयो?
रमाइलो भयो।
गाडी लाग्यो।
रमाइलो भयो।
गाडी लागेर गाइज बर्बाद, खतम, बर्बाद भयो कि। हेलो, यो चाहिँ मेरो भाइ हो, सानो बोल त।
हेलो गाइस, मेरो दिदीको युट्युबलाई सबैले लाइक गरिदिनु होला है।
माया छ हो न। लभ you guys हो न।
Love you guys.
Love you guys हो न।
Love you guys.
तिमी
चिप्स।
खै देऊ न, म नि खान्छु ल। मेरो भाइ यति राम्रो छन्, यति संस्कारी छन्। एउटा भाइलाई चाहिँ देख्न सक्नुहुन्छ यता। मदन हाई पनि देऊ त।
आयो भन। बहिनी चाहिँ उता भात खाँदैछिन्। खाँदैछन्। ए हेर्नु त, कस्तो भोकाएर आङ्गे पुरै।